जाइए। कौन है? कौन है? जाइए। कौन है? कौन है? अरे कौन है? गौतम मिश्रा है। और आपको जवाब देना होगा। ठीक है, क्या नाम है आपका? राम विश्वास ठाकुर। अच्छा, नहीं होगा तो आप लोग सस्पेंड कीजिएगा, नहीं होगा तो आप लोग सस्पेंड कीजिएगा।
ल हेर्नुहोस् है साथीहरू, यो नेपालको कुनै एक नाकामा भारतीय व्यक्ति जो हेर्दा नेता जस्ता देखिन्छन्, उनले नेपाल प्रहरीलाई दुर्व्यवहार गरिरहेका छन्, हातले धकेलिरहेका पनि छन्। र अहिले यो भिडियो चाहिँ फेसबुकमा, सामाजिक सञ्जालमा धेरै भाइरल भइरहेको छ। ल हेर्नुहोस् त कसरी हातले धकेलिरहेका छन्। जुन हिसाबले जसरी चाहिँ उनले व्यवहार गरिरहेका छन् हाम्रो नेपाल प्रहरीलाई, त्यो पनि भारतको मान्छे नेपालमा आएर, त्यो एकदमै आश्चर्यजनक छ। ल हेर्नुहोस् त, नेता भएको कारणले गर्दाखेरि पनि हुनसक्छ उनले त्यहाँ भनिरहेका छन् हामीलाई किन दुःख दिइरहेको छ, किन हामीलाई दिक्क बनाइरहेको छ भनेर भनिरहेका छन्। जुन भिडियो हेरिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ यहाँ भएको के रहेछ भन्दाखेरि चाहिँ सायद नयाँ एसपी आइसकेपछि चाहिँ त्यहाँनिर केही कुराहरू, केही प्रोटोकलहरू चेन्ज भएको रहेछ। जब भारतीय गाडी नेपाल भित्रिन्छन् त्यति बेला त चेक जाँच हुन्छ, गाडीको नम्बर प्लेट सबै लेखिन्छ, कुन गाडी इन्ट्री सबै गर्छ। जब बाहिर जान्छ त्यति बेला पनि इन्ट्री गरेर चाहिँ बाहिर एक्जिट गर्ने सिस्टम चाहिँ यो अहिलेको एसपी अनुसार चाहिँ नयाँ प्रोटोकल आएको रहेछ। त्यही कुरा पालना गराउनलाई, त्यही कुरालाई इन्ट्री गराउन मात्र खोज्दाखेरि यी भारतीय व्यक्तिलाई धेरै रिस उठेको छ। उनलाई अब के भयो थाहा छैन, उनले त्यही कुरालाई लिएर यो प्रोटोकल मात्रै हो, नयाँ एसपीले भने अनुसारको चाहिँ यहाँनिर लेख्न खोजिएको हो, डाटा राख्न मात्र खोजिएको हो, तपाईँले आफ्नो ड्राइभरलाई पठाइदिनुहोस् भन्दा पनि उनले आएर त्यहाँनिर आफ्नो पावर सो गर्न खोजिरहेको जस्तो देखिन्छ है। भारतीय देशको अब नेतै होला होइन होला थाहा भएन, तर नेपालमा आएर नेपालभित्रका प्रहरीले आफ्नो चाहिँ नियम कानुनलाई पालना गर्दाखेरि चाहिँ त्यसरी थर्काउने, सस्पेन्ड गराइदिन्छु भन्ने खालको चाहिँ बोल्न सक्ने पावर राख्ने, ल हेर्नुहोस् त, चान्चुने व्यक्तिले अथवा त्यति अलिकति पनि केही नभइकन त्यत्तिकै यति बोल्न सक्ने हिम्मत चाहिँ आउँदैन। उनले पुरानो एसपीको नाम के हो भनेर एउटा नाम पनि त्यहाँ उच्चारण दिएका छन्। भनिसकेपछि उनी पहुँचकै व्यक्ति हुन् भन्ने कुरा त प्रष्ट बुझिन्छ। तर पहुँचकै व्यक्ति भए पनि उनले नेपाल प्रहरीलाई कस्तो किसिमको व्यवहार गरिरहेका छन् र नेपाल प्रहरीले पालना गराउन खोज्ने नियम कानुनहरूलाई कसरी धजिया उडाउन खोजिरहेका छन्, ल हेर्नुहोस् त। त्यही कुरा प्रोटोकल हो, आफ्नो नाम लेख्नुहोस्, गाडी नम्बर सबै कुरा लेख्नुहोस् भन्दाखेरि उनले चाहिँ यसरी थर्काइरहेका छन्, हामीलाई किन दुःख दिएको, किन लेख्नु पर्यो, तिमीहरू पनि उता आयो भने हामीले पनि उता आफ्नो हिसाबले नियम कानुन लगाउँछ भन्ने खालका चाहिँ धम्कीपूर्ण कुराहरू चाहिँ सुनाएका छन्। प्लस सस्पेन्ड गराउँछु, त्यहाँ गएर कुरा गर्छु भन्ने खालका कुरा गरेका छन्। यसरी नाकामा काम गरेर चाहिँ नि यी नेताहरू अथवा भारतबाट आउने व्यक्तिहरूले यो सम्मको बोल्न सक्ने क्षमता आउनु भनेको चान्चुने कुरा होइन। भनेपछि नेपालमा कतिको बढी प्रभाव छ भारतको भन्ने कुरा त हामीले प्रष्ट देख्न सक्छौँ। ल हेर्नुहोस् त, त्यहाँनिर सिपाही मात्र नभएर त्यहाँ दुईटा फिता लगाएका चाहिँ बिल्लादार समेत डराएर काम गर्नुपर्ने अवस्था देखिन्छ त्यहाँनिर। जे होस् रेकर्ड राम्रोसँग राख्नुभएको छ। तर यो हेरिरहँदाखेरि चाहिँ त्यहाँनिरको इन्चार्ज जोसुकै छ, एसपी छ या को छ, उहाँहरूले चाहिँ यो कुरालाई अझ सिरियस लिएर अझ पहिचानको व्यक्ति हो भने समन्वय गरेर अगाडि बढ्नुपर्छ र नियम कानुन पालना गर्नको लागि चाहिँ राम्रो साथ सपोर्ट चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। ल हेर्नुहोस् त, खटिएका सिपाहीहरूलाई चाहिँ अर्को देशको नेताहरूले कसरी थर्काएर हिँडिरहेका छन्। ल हेर्नुहोस्, यदि भइसकेपछि अब के रहन्छ इज्जत, के रहन्छ मान सम्मान। ल हेर्नुहोस् त है, के कारणले गर्दाखेरि यो व्यक्तिमा यति ठुलो घमण्ड, यो व्यक्तिमा सस्पेन्ड गराइदिन सक्छु भन्ने आँट आयो होला त, एउटा शङ्काको विषय छ साथीहरू। ल हेर्नुहोस्,